Digital, enjoy with us.
चलचित्र इन्काउन्टरको गीत सार्वजनिक भएको छ। निर्देशक नरेन्द्र भट्टराईको निर्देशनमा निर्मित चैत 13 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र इन्काउन्टरको निर्माण टिमले चलचित्रको प्रचार प्रसार सुरु गर्दै राजधानीमा एक कार्यक्रमको बीच सार्वजनिक गरेको बारुली बारुली बोल रहेको गीतमा नारायण नेपालको शब्द, सूर्य कमल राईको सङ्गीत र गायिका मिना निरौलाको स्वर रहेको छ।
दिदी मलेसियामा हुनुहुन्थ्यो, दाइ हजुरले सक्नुहुन्न होला भनेर मैले रिक्वेस्ट गर्दाखेरि मेरो भोइस म आफै हाल्छु, एकैछिन पख भनेर ट्याक्सी लिएर आउनुभएको थियो र डबिङ पनि गर्नुभयो, सकुशल जानुभयो। भोलिपल्ट हामी भेट्ने कुरा पनि थियो, तर अनायासै अर्कै सोच्दै सोचेको घटना सुन्नु पर्यो। म उहाँप्रति गहिरो श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हामीलाई जसले साथ दिनुभएको छ मेकिङको क्रममा, स्पेसली कुमार दाई, कुमार ओझा, त्यसपछि हाम्रो कविभक्त छेत्री हुनुहुन्छ, एकजना मलेसियामा हुनुहुन्छ फुर्बा दोर्जे तामाङ, उहाँहरूको धेरै नै सपोर्टले गर्दाखेरि नै आज फिल्म हामी हलसम्म ल्याउने प्रयास गरिरहेका छौँ। अबको 3 बजे ओएसआरबाट रिलिज हुँदैछ। धेरैभन्दा धेरै सेयर गरिदिनु होला, माया गरिदिनु होला। धेरै कडा मेहनत गरेका छौँ, यसको लागि यहाँहरू सबैलाई विनम्र अनुरोध गर्दछु।
अलिकति जति समय हामीले निर्धारण गरेका थियौँ त्योभन्दा अलिक बढी समय लाग्यो हामीलाई यो मुभी तयार गर्नलाई। त्यसमा समयको पाबन्दी, केही केही प्राविधिक कठिनाइहरू परे होलान्, तर पनि हामीले सोचेभन्दा, हुन त आफूले निर्माण गरेको भनेर हामीले गर्व गर्नु स्वाभाविकै छ, तर पनि हामीले सोचेभन्दा राम्रो मुभी बनायौँ भन्ने हामीलाई लागेको छ र त्यत्तिकै मेहनत गरेका छौँ हामीले, जसमा यहाँहरूले साथ सहयोग दिनुभएको छ र दर्शकहरूले पनि यो मुभीलाई मन पराइदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। केही न केही फरक पाउनेछौँ हामीले यो इन्काउन्टरमा, केही न केही फरक पाउनेछौँ, पछि हेरेपछि थाहा हुन्छ। कथावस्तुमा केही फरक पाउँछौँ, अभिनयमा केही फरक पाउँछौँ र हामीले दिने म्यासेजमा, हामीले दिने चाहिँ शिक्षामा केही फरक पाउँछौँ, त्यो हेरेपछि थाहा हुन्छ।
युजेस फिल्म्सको प्रस्तुतिमा निर्माण भएको चलचित्रमा दिनेश टिसी, सबिन श्रेष्ठ, छुल्टिम गुरुङ, दिनेश खड्का, बीएस राणा, फुर्बा दोजे तामाङ, सविता रेग्मी, सावित्रा थिङ लगायत कलाकारहरूको अभिनय रहेको छ। लेखन निर्देशक नरेन्द्र भट्टराईको रहेको चलचित्र इन्काउन्टरमा कार्यकारी निर्माताको रूपमा कुमार प्रसाद ओझा रहेका छन् भने सहनिर्मातामा दिलीप राजवंशी, देव राई, धनञ्जय राई र निर्मातामा कुमार ओझा, दिनेश खड्का, कविभक्त छेत्री रहेका छन्।
कवि ओझाको युग सकियो र कुमार ओझाको युग सुरु भयो। नेपाली चलचित्रको क्षेत्रमा आएको छ नयाँ पुस्ता। केवल त्यो नामले मात्रै आएको छैन। Encounter itself, it gives a meaning that what disciplines of national life has to be intervened. नेपालको सिमाना मिचिरहेको बेलामा, नेपालको अस्तित्वमाथि तपाईँको चाहिँ आक्रमण भइरहेको बेलामा 1971 हो जति बेला द सिक्किम भन्ने फिल्म बन्यो, त्यो फिल्मलाई रोक लगायो इन्डियाले। सिक्किमको स्वाधीनताको विषयमा बनेको थियो। यस्तो हुन्छ, धेरै देशहरूले प्रतिबन्ध लगाएका छन् अरू देशका फिल्महरूलाई। जबसम्म नेपालमा नेपाली फिल्म पूर्ण रूपमा प्रतिबन्ध हुँदैन तबसम्म नेपालको फिल्मको अवस्था नाजुक नै रहिरहन्छ। नेपालको सिमाना, नेपालको सार्वभौमिकता, वास्तवमा नेपाली जनताको स्वाभिमान को रक्षाका लागि यो फिल्म आएको छ। र सम्भव छ भने मैले बुझेसम्म यसको वस्तुता, यसको कन्टेन्ट, यसको मेसेज जे छ, यो मेसेजको कारणले यो फिल्म वास्तवमा हरेक विद्यार्थीहरूको लागि कोर्समा केवल पाठ मात्रै पढाउने होइन, फिल्म देखाउने पनि पाठ हुन्छ। सबै विद्यार्थीहरूका लागि सबै विद्यालयहरूमा सरकार स्वयंले प्रदर्शन गर्नुपर्ने खालको मुभी यो बनेको छ। यसको कन्टेन्ट।
अन्तिम मुभी नै रह्यो, उहाँहरूलाई यो श्रद्धाञ्जली स्वरूप पनि इन्काउन्टर अन्तिम नै रह्यो। यहाँहरूसँग अरू केही रहे बिचमा यहाँहरूले सम्पर्क पनि गर्न सक्नुहुन्छ। हाम्रो दिनेश खड्काजी लगायत इन्काउन्टर टिमसँग यहाँहरू सधैँ चाहिँ सँगै रहनुहुनेछ।